भोलि तपाईँहरूलाई तपाईँको नराम्रो हुँदाखेरि तपाईँहरूको पक्षमा खम्बा भएर उभिने मान्छे तपाईँले बोलाइराख्नु पर्दैन, म आफै आउँछु।
तपाईँको पार्टीलाई
पत्रकारलाई दुर्व्यवहार भयो, मैले तपाईँको त्यो उत्तर नदिँदा पनि हुन्थ्यो नि म, नत्र होइन अघि जाँदा भइहाल्थ्यो। किन दिएको भन्दाखेरि तपाईँहरूलाई पनि तपाईँहरूको प्रश्न भनेको जनताको प्रश्न हो होइन। अब यो भोलि जनताले हेर्ने होला नि त। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा उत्तर दिनुपर्छ भनेर समय दिएको छु र यो खालको वातावरण सबैलाई सोध्ने वातावरण बनाउनुपर्छ भनेर पनि स्टेटस लेखेको छु क्या।
तपाईँको पार्टीलाई
के छ भने हेड स्टेटस छैन कि अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ, म म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
त्यो 3 करोड नेपालीले म्यासेज पठाउँछन् तपाईँलाई।
के भने आउँछ, म यहाँ ठगिएँ, मेरो यस्तो भयो, यहाँ यस्तो भत्कियो। अस्ति भर्खर तपाईँको चाहिँ सुतिरहेको छु रौसी खोलाबाट है, उठाउँदाखेरि रौसी खोला, रौसी या रौसी केही छैन,
रोसी।
रोसी।
एउटा खोला रोसी खोला है, त्यहाँबाट फोन आउँछ। के भन्छ, 4वटा गाडी बगाउन आँट्यो, लु न प्रधानमन्त्रीज्यूलाई फोन गरिदिनु पऱ्यो भन्छ।
अनि अर्को तपाईँहरूमाथि एउटा
सुन्नु न, सुन्नु न, सुन्नु न। त्यसले गर्दाखेरि म मेरो व्यक्तिगत कुरा मात्रै नभएर पब्लिकको कुराहरू लेखिरहेको हुन्छु स्टेटसमा होइन। तपाईँहरूको पक्षमा नि मैले लेखाएको छु, तपाईँलाई थाहा छ।
तर तपाईँले कुनै दिन के भन्नुभएको थियो भने स्ट्याटसकै सन्दर्भमा म प्रधानमन्त्री भयो भने स्ट्याटस लेख्दिनँ, काम गर्छु भन्नुभएको थियो तपाईँले।
सुन्नु न, सुन्नु न, प्रधानमन्त्रीलाई सुन्नु न, फेरि यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। प्रधानमन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म?
छैन।
छैन। किन नपाएको?
खिच्न पनि भ्याएको छैन, पाएको छैन।
एकछिन न सुन्नु न, किन नपाएको थाहा छ?
त्यो त उहाँको स्वभाव हो नि।
तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र? होइन, उहाँ एउटा सार्वजनिक पद धारण गरेर बसेको मान्छेको बानी व्यवहार होइन, उहाँ क्रियाकलाप पारदर्शी हुनुपर्छ, पर्दैन होइन?
पर्छ।
तपाईँहरूलाई प्रधानमन्त्री कार्यालयमा चियाउनुसम्म दिँदैन, त्यहाँ हटा हटा भन्दै देखाएको थिएँ मैले। त्यसको पक्षमा मैले के अरे स्टेटस लेखेको चाहिँ देख्नु भएको भएन। सो
पटक पटक प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिराख्नु भएको छ, अहिले पनि माग्दै हुनुहुन्छ तपाईँ। खास कारणहरू चाहिँ के छन्?
अब मैले अस्ति 23 एकछिन न, 23वटा कारण मैले देखाएको थिएँ त, हेर्नु भएन कि के हो? फेसबुक हेर्ने गर्नु, त्यो मेरो फेसबुकको वालमा न्युजहरू हुन्छ,
अब भनिदिनुहोस् न, अहिले यतिका मिडियाहरूले कभरेज गरिरहेका छन्, भनिदिनुहोस् 23वटा पोइन्टमा।
के अरे न्युज 23वटा पोइन्टहरू छन् होइन, जसलाई मैले अहिले सबै कुरा भनिराख्नु भ्याउँदिनँ।
हजुर,
उहाँले
प्रमुख कारणहरू के छन्?
सीमा रक्षामा चुकिराख्नु भएको छ, सेनाको दुरुपयोग गरिराख्नु भएको छ। नेपाली सेनाले जहाँ पाए त्यहाँ निकाल्ने होइन होइन, त्यो चाहिँ एकदम विषम परिस्थितिमा ठुल्ठुलो के अरे प्राकृतिक प्रकोपहरूमा मात्रै निकाल्नुपर्छ। सङ्कटकाल होइन, जस्तै अब गृहयुद्ध खालको स्थिति आयो भनेदेखि त्यतिखेर चाहिँ देशको तपाईँको चाहिँ सार्वभौम सत्तालाई बचाउनको लागि आर्मी निस्किने हो, अन्यथा त्यो तपाईँको सुकुम्बासी बस्तीतिर घुमाइहिँड्ने होइन, सुकुम्बासीको लगत सङ्कलन गर्न लाउने होइन के अरे आर्मीलाई होइन, आर्मीकै दुरुपयोग गरिराख्नु भएको छ। त्यसले चाहिँ यता सुन्नुहोस्, त्यसले चाहिँ लोकतन्त्र हो या सैनिक शासन हो भन्ने कुरामा प्रश्न चिन्ह खडा गरेको छ। म तेह्रथुमवासीलाई भन्न चाहन्छु, तपाईँहरू जाग्नुहोस्। देश बनाउने एउटा सङ्गठन, देश बनाउने एउटा विचार, अन्यायको विरुद्धमा बोल्ने विचार, दुखी गरिबको पक्षमा उभिने विचार, किसान र मजदुरको मुद्दालाई उठाउने विचार, त्यस्तो विचार बोकेको पार्टी हो श्रम संस्कृति। त्यो पार्टीमा आएर यो देशको भविष्य, तपाईँको आफ्ना सन्ततिको भविष्य बनाउन चाहनुहुन्छ भने सबैजना जुट्नु होला। जबसम्म हामीले यो खालको व्यवहार र यो खालको चरित्र देखाउँदैनौँ, यो देशमा काम गर्ने मान्छेलाई सम्मान गर्दैनौँ, दुःख गर्ने मान्छेलाई सम्मान गर्दैनौँ, गरिबको पीडा महसुस गर्दैनौँ, तबसम्म देश बन्दैन। मैले चुनावको अघिल्तिर पनि थुप्रै यस्ता कुरा भनेको थिएँ, तर नेपाली समाजले अलिक बुझ्नु भएन कि जस्तो लाग्यो होइन। भन्दै मैले थिएँ, भन्दै थिएँ मैले त्यतिखेर, बाबा हुँदैन है हुँदैन भन्दै थिएँ, अहिले हुँदै छैन नि होइन। गरिबहरू रुँदै बस्नु परेको छ छैन, घर भत्काइदिने अनि लजमा लगेर राखिदिने, कति रमाइलो, अलि हाँसौँ न है। झुपडी भए पनि आफ्नो घर प्यारो हुन्छ होइन र, हो कि न? तेह्रथुमको एउटा गाउँमा तपाईँको एउटा झुपडी घर छ, त्यो घर प्यारो हुन्छ कि काठमाडौँको 5 तारे होटेल प्यारो हुन्छ तपाईँलाई भन्नु त? तपाईँको तेह्रथुमको एउटा गाउँमा कहीँ कतै गाउँबाटै हामी आएको छौँ, अनि गाउँमै जन्मे हुर्केको मान्छे हो है, सबै त्यही भएर मलाई थाहा छ।
गाउँको अवस्था कस्तो हुन्छ, घाँस काट्नु भनेको के है, गाईबस्तु चराउनु कसरी पर्ने, मकै कहिले गोड्ने, सबै कुरा थाहा छ। गाउँमा भएको हाम्रो झुपडी कसैले भत्काइदिन्छ अनि म्याङलुङमा एउटा तपाईँको होटेलमा एउटा कोठामा त बस भनेर भन्यौँ भने हामी खुसी हुन्छौँ? हुन्छौँ नि, हुन्छौँ त हुँदैन। मैले भन्दै थिएँ त्यतिखेर पनि, गरिबको मर्म बुझ्ने एउटै मात्रै पार्टी छ, त्यो भनेको श्रम संस्कृति हो भन्दाखेरि बुझ्नु भएन। अब अहिले रुनु परिरहेछ होइन, के गर्ने, गर्ने के भाउ भन्नु त एकचोटि, गर्ने के भाउ भन्नु न हौ, गर्ने के अब गर्ने के है, तर केही छैन, फेरि चुनाव आउँछ। मिस्टेक गर्नु हुँदैन होइन। मैले भनेको थिएँ सुन र पित्तल दुइटै पहेँलो देखिन्छ, अझै पित्तल अझै पहेँलो देखिन्छ, किनभने त्यसलाई त बेच्नु छ नि त, चम्काएर राखेको हुन्छ क्या है। अब सुन र पित्तल पहेँलै देखिन्छ, अब पित्तल तपाईँको छैन के अरे ठ्याक्क छानेपछि 2-4 दिनपछि कालो भइहाल्छ होइन। हो, 6 महिना नपुगिकन देखियो नि है, देखिराखेको छ। प्रश्नदेखि भागिनेहरूदेखि लिएर हरेक कुराहरू भइरहेको, थुप्रै कुराहरू छ। यहाँहरू सबैलाई म भन्न चाहन्छु, अब त्यो गल्ती गर्नु हुँदैन, अब त्यो गल्ती गर्नु हुँदैन। मान्छे चिन्नुहोस् है, मान्छे चिन्नुहोस्, विचारलाई बुझ्नुहोस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, श्रमदाता तपाईँ बन्नुपर्छ। तपाईँ श्रमदाता बन्ने हो? हो। को हो त श्रमदाता भन्दाखेरि जसले अरूको आश हेर्दैन, जो जिउँदो हो। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने एउटा सच्चा मान्छे हो श्रमदाता। को हो श्रमदाता भन्दा तेह्रथुममा जन्मेर तेह्रथुममा घर भएर पनि सुदूर पश्चिमको हाम्रो सिमानामा बग्ने महाकालीको तीरमा रहेको दार्चुलाको ब्यास वडा नम्बर 2 को दुमलिङमा पुल थाप्नका लागि महिनौ महिना श्रम गर्न जाने मान्छे हो श्रमदाता, जसले यो 3 करोड नेपालीलाई आफ्नै परिवारको सदस्य ठान्दछ र 3 करोड नेपालीको घरमा परेको दुःख मेरै घरमा परेको दुःख हो भन्ने महसुस गर्दछ। त्यो हो श्रमदाता, त्यो हो श्रमदाता। त्यो श्रमदाता जुन श्रमदाताले यो देश म मेरो पाखुराको दममा बनाउँछु, यो पाखुराले तपाईँको चाहिँ के अरे 3 करोड नेपालीको पाखुराले यो देशलाई जुरुक्क हामी उठाउन सक्छौँ भन्ने विश्वास लिने सच्चा मान्छे हो श्रमदाता। त्यो श्रमदाता को हो श्रमदाता? त्यो हो श्रमदाता जो एक्लै भए पनि अघि पछि कसले मलाई साथ दियो दिएन भन्ने कुरा छोडिदिनुहोस्, एक्लै भए पनि न्यायको पक्षमा उभिन्छ, अन्यायको विरुद्धमा लड्ने साहस गर्छ, त्यो हो श्रमदाता। ढुङ्गा मात्रै होइन, यो देशको जिम्मेवारी बोक्छु म भनेर अगाडि आएको प्रतिबद्ध व्यक्ति हो श्रमदाता। त्यो श्रमदाता बन्ने हो तपाईँ? बन्नुपर्छ। त्यो हो श्रमदाता है। यहाँ मैले युवाहरू थुप्रैजना पर उभिराखेको देख्छु। एकजना युवा मैसँग धरानबाट आएको छ। अब यो 84को चुनाव सकेपछि म पनि विदेश जान्छु दाइ भन्नुहुन्छ, कस्तो दुःख लाग्छ है। खै त मैले जागिर दिन सकेको उसलाई है। ऊ जस्ता लाखौँ युवाहरू छन्, खै त नेपाली जनताले पत्याइदिएको मलाई होइन। तर पनि नेपाली जनताको त्यो न्यायको आवाज, नेपाली जनताको त्यो रोजगारीको आवाज, नेपाली जनताको त्यो बसोबासको आवाज र अधिकारको आवाजलाई एक्लै भए पनि तपाईँको चाहिँ गुन्जायमान बनाइराख्छु। किनभने म पनि श्रमदातै हो नि त, मै जस्तो श्रमदाता तपाईँ पनि बन्नु। एक दिन यो देशमा पक्कै पनि हामीले चाहेको जस्तो शासन आउनेछ, हामीले आउनेछ है। अस्ति उठ्दाखेरि चौथो भयो तेह्रथुमबाट। सम्पूर्ण ती मतदाताहरू जसले चुनाव चिन्ह माटोमा भोट हाल्नु भएन उहाँहरूलाई पनि हार्दिक सलाम छ मेरो। तर अब आउँदो स्थानीय चुनाव, प्रदेशको चुनाव र आउँदो चुनावहरूमा पक्कै पनि यहाँहरूले चुनाव चिन्ह अन्जुलीको माटो, अस्ति चाहिँ हामीलाई गाह्रो पनि थियो, कहाँ हो कहाँ माटो भन्छ, के हो के हो माटो, बा भुइँमा पो हालेर आयो कि त्यस्तो भयो माटो नदेखेर। यसपालि पाँचौँ स्थानमा हामी छौँ। यो देशमा मात्र 3 महिनाको 2 महिनाको अवधिमा पनि हामी चाहिँ पाँचौँ शक्तिमा उदय भन्न सकेका छौँ। सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। पाँचौँ शक्ति हामीले बनाएर देखाएका छौँ। यसपालि पाँचौँ स्थानमा हाम्रो चुनाव चिन्ह अन्जुलीको माटो छ। माटोको जय होस्, चुनाव चिन्ह माटो, देश बनाउने बाटो भनेर अहिलेदेखि नै तयारी गर्दै गर्नुहोस्। म युवाहरूलाई त्यो भन्न चाहन्छु है। तपाईँको फेसबुकमा खालि तपाईँको भात खाएको, टिकटकमा नाचेको मात्रै नलाउनु, बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग घुम्नु गएको मात्रै नलाउनु। चुनाव चिन्ह माटोको तपाईँको चाहिँ थोरैमा पनि 10वटा पोस्ट तपाईँले गर्नुपर्छ, अनि मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ है। मलाई त गाली गर्छ, गालीदेखि डर लाग्छ भनेर नभन्नु। के को गाली? श्रमदाता त्यो हो, गाली है। गाली के को गाली? गोलीदेखि पनि डराउनु हुँदैन। परिवर्तन त्यसै आउँछ नाफे गाली होइन। लेख्नुहोस्, न्यायको पक्षमा लेख्नुहोस्, तपाईँको अधिकारको पक्षमा लेख्नुहोस्। यो देशमा हुने तपाईँको चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार र दादागिरी, गुन्डागर्दीको विरुद्धमा लेख्नुहोस्। त्यस्तो निडर व्यक्ति हो श्रमदाता, त्यो श्रमदाता बन्ने हो। त्यो श्रमदाताको पार्टी हो श्रम संस्कृति पार्टी।
बालेन्द्र शाहको विरुद्धमा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा, केही लेख्दै गर्दा कमेन्ट त तपाईँका विरुद्धमा आउँछन्, यसलाई त हेर्नुभयो होला नि तपाईँले।
हो, त्यो त उहाँहरूले भाडामा राख्नु भएको छ मान्छे होइन, पहिल्यैदेखि हो। त्यो त मिडिया एल्गोरिदम उचालेर न चुनाव पनि जित्नु भयो उहाँहरूले होइन, तथ्यको आधारमा त होइन नि त। अब यो भन्दा पनि भरे यति गाली आउँछ होला, तर त्यसले मलाई केही पनि गर्दैन।
यो सीमामा
होइन, एकछिन है। अब जस्तै लोकतन्त्रको कुरा गर्नुभयो नि तपाईँले, संसद भनेकै लोकतन्त्र हो क्या। अनि संसदको बैठक चाहिँ तपाईँको क्यान्सल गरी गरी संसद चाहिँ नि होइन छलेर अध्यादेशको बाटोमा किन जानु परेको उहाँहरू? त्यति सुविधाजनक बहुमत छ होइन, जे ल्याउँदा
तर तपाईँको कमेन्ट बक्समा कमेन्ट लेख्ने पनि जनता नै होला नि।
यस्तो छ। उहाँहरू जनता त जनतै हो, तर कस्तो भन्दाखेरि साँचो कुरा के हो स्वीकार्न नसक्ने जनता हो है। कुरा बुझ्नुभयो नि? संसद भनेकै सार्वभौम तपाईँको चाहिँ नेपाली जनता हो क्या। निर्वाचन भनेकै संसद हो। रासपाले मात्रै जितेको हो त देशैभरि, हामीले पनि त भोट त लिएको होला नि त। किनभने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ। रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले होइन। हरेक कुरा कानुन हुन्छ, हामीलाई नै हुँदैन भने जनतालाई होला, त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएको। संसद चाहिँ सर्वोच्च हुन्छ होइन। मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या होइन। प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या। यहाँ चाहिँ हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिनसिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेसिडेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त। एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ, रोस्टमबाट रासपाका सांसदहरूले बसेका ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ गर्न नसकेको हो क्या सभामुखज्यूले।
सभामुख
मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेको थियौँ।
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी दिनु परेको थियो।
त्यो के हुन्छ र चेतावनी दिँदा?
रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, जस्तो।
सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन? कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई। विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने कुनै पनि खाली हुनु हुँदैन,
त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो।
विपरीत होइन होइन तपाईँको भनाइअनुसार
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर। प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु, किनभने उहाँले मन्त्री परिषद अहिले विस्तार गर्नुभएको छैन। गृह मन्त्रालयको जिम्मा पनि उहाँले लिइराखेको कारणले गर्दाखेरि यस सुकुम्बासी लगायतका चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि मेरा प्रश्नहरू थिए र सीमासँग सम्बन्धित, लिपुलेखसँग सम्बन्धित विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गन्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन? कर्तव्य पूरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पूरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाफ।
राष्ट्रपतिले नीति तथा कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ।
के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
भन्दा श्रम संस्कृति पार्टी नयाँ
नयाँ हो त, आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु।
अब जहिले पनि हात्ती आयो हात्ती आयो फुस्छ सरकारको नीति कार्यक्रम
भनेको होइन, के गरेको यो?
होइन त,
तपाईँहरू छोपेर आउनुहुन्छ। हजुर,
उहाँहरूको यस्तै हो क्या उहाँहरूको बानी।
हजुर,
तर मैले जे भने हात्ती आयो हात्ती आयो फुस्छ, पुरानाकै निरन्तरता, नयाँ केही आउन सकेन। राष्ट्रपतिले नीति तथा कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ।
त्यस्तै त्यस्तै छ,
अलि लामो जवाफ दिनु पर्यो।
त्यस्तै त्यस्तै छ। तपाईँहरूले देखिराख्नु भएको छ, देखेको
संसार यस्तै छ,
भिजुअल कुरा हुन्छ, यसलाई व्याख्या गरिराख्नु पर्दैन होइन। जस्तै यो भवन हो, यसलाई धेरै लामो भनिराख्नु पर्दैन, त्यो क्रेन हो, देखेपछि भइहाल्छ। जे भिजुअल तपाईँले देख्नुभयो त्यही हो कुरा।
पक्षले नीति तथा कार्यक्रम राम्रो गजब आयो भन्ने, प्रतिपक्षले यो केही छैन कर्मकाण्डी भन्ने, यो कर्मकाण्डीको भङ्गता चाहिँ कहिले हुन्छ?
होइन, त्यस्तो केही छैन पनि भन्दिनँ म, तर त्यही अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ, तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त, त्यो कुरामा मेरो त्यत्रो टिका टिप्पणी पनि छैन।
पेलेर जानपछि तपाईँहरू सजिलै पेलिने हो मान्यज्यू, सत्ता पक्षले पेलेर जानेपछि सजिलै पेलिने हो।
र स्रोत साधन होइन, होइन, त्यस्तो छैन। सजिलै पेल्ने सजिलै
के गर्ने
सङ्ख्या पो नपुगेर हो कि मान्यज्यू?
पेलिने भन्ने चिज होइन, होइन, सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर अब छोटो समयमा आफैले ल्याउनु भएको छ।
एकै दिनमा सक्ने भनेर भनेपछि नीति तथा कार्यक्रम अब भोलि छलफल हुन्छ, पास भइहाल्ने।
त्यो छ, त्यो हेर्दैछौँ, सुन्दैछौँ, हिजो पनि सुने हो।
लोकतान्त्रिक अभ्यास चाहिँ भन प्रतिपक्षहरूलाई छलफलका लागि दिइएन।
तपाईँहरूले पनि ढ्यापढ्याप गर्दै अब पास गर्नु पर्ला जस्तो भयो एक दिनमै।
होइन, त्यहाँ हाम्रो संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी त्यो कुराहरू लिएर।
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन? यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु नमिल्ने होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ क्या, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त होइन भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ, त्यो चाहिँ नैतिकता
भनेपछि तपाईँहरूले बोलेर केही हुँदो रहेछ? प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने।
हुनुपर्छ, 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 हुनुपर्छ।
जस्तो मानिज्यू
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ।
नैतिकताको कुरा हुन्छ, नैतिकताको कुरा
तर अहिले हेर्ने हो भने त तपाईँहरू चाहिँ अहिले एकदमै कमजोर देखिनुभयो क्या।
थियो होइन छ, थियो होइन छ, थियो होइन छ। के गर्नुपर्ने त,
नरम हुनुभयो,
तर थियो भन्ने भएन आज।
के गर्नुपर्ने त हामीले?
खाएको कुखुरा जस्तो हुनुभयो भनेर भन्छ नि मान्छेले।
होइन, के गर्नुपर्ने त, के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भयो जस्तो लाग्छ कि।
त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेकै छौँ होइन, राखिराखेकै छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7जना भारी छ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले? होइन, त्यस्तो छैन।
भारी भन्दा हलुका भए जस्तो
धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै छ नि त, होइन र?
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या मिलेन।
खोइ थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो यहाँ त
हो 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 हो।
यहाँ त प्राय सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए
तर्कले गर्ने हो, त्यो चिज हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग,
सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै कुराहरू नगरौँ।
तर यहाँ त अङ्क गणितले फरक पार्छ नि त।
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या।
अहिले जे भइरहेछ
चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो।
तर्क हुनुपर्छ। हो,
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा होइन।
तर भुइँको न खाडलको भए भन्नुभयो उहाँले त।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
होइन भाडामा
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो त पब्लिकले भन्ने हो होइन। त्यो कुरा होइन, मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छ नि, म को हो र मूल्याङ्कन गर्ने होइन,
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
अनि पहिला पहिला प्रतिपक्ष
सबैले गरिराख्नु भएको छ।
तपाईँले नीति तथा कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि भन्नुभयो, के के कुरामा संशोधन हाल्दै हुनुहुन्छ?
एकजुट,
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदामा, थुप्रै बुँदाहरूमा छन्।
भने सबै पुरै संशोधनमा हो त्यो होइन?
केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
जस्तो के के कुरा, जस्तै एक दुई
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ सबै कुरा भनेर साध्य हुन्छ?
मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसे गर्थे। त्यहाँ प्रतिपक्षहरूको बैठक बसेको बसे गर्थे सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन।
कहाँ
प्रतिपक्ष दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको।
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्न।
यहाँ त को प्रतिपक्ष भन्ने भयो कि
प्रतिपक्ष दल, प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो कि अब नेतृत्व तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले प्रतिपक्षको नेतृत्व
यता सुन्नु न, नेतृत्व हामीले नै गरिरहेछौँ है।
जनताले तपाईँलाई भन्छन्। अब
तर तपाईँ त जानु गएको छैन भन्नुहुन्छ फेरि।
कहाँ?
तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु जनताले चाहिरहेको।
फेरि फेरि तपाईँले
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू?
ल, हजुर।
नयाँ कि पुराना, तपाईँ नयाँ, हामी नयाँ यो नयाँ को हो वास्तविकमा भन्नु?
नयाँ कि पुराना भन्ने कुरा होइन। नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो।
होइन, कस्तो ड्रेसअप लगाएर नयाँ चिटिक्क कि
नयाँ भनेको पुरानो भनेको चाहिँ होइन, पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो।
कसरी थाहा पाउने? मापन के हुन्छ?
हजुर।
हेरेर हुन्छ कि झोला
सोच विचारमा हुन्छ।
दल स्थापित हिसाबले हुने हो कि स्थापना
सोच विचारमा सोच विचारमा हुन्छ।
अब रासोपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो त? अब
हामी नयाँ हो नि त्यो त हामी नयाँ हो त। हामी
रासोपा भन्दा श्रम संस्कृति पार्टी नयाँ
नयाँ हो त।